Hello guys, welcome back to my YouTube channel. आज म तपाईहरुलाई सिकाउन गएको छु कृषि विकास ब्याङ्क लिमिटेडले भ्याकेन्सी निकालेको छ, त्यसको अनलाइन फर्म कसरी एप्लाई गर्ने आफ्नो मोबाइलबाटै म तपाईहरुलाई सजिलैसँग सिकाउन गएको छु। यदि तपाईहरु पनि +2 पास हुनुहुन्छ र 3 महिनाको कम्प्युटर सर्टिफिकेट छ भने तपाईहरुले पनि एप्लाई गर्न सक्नुहुन्छ। र अनलाइन फर्म भर्नको लागि तपाईहरुले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि तपाईहरुले यो सर्च बक्समा गएर vacancy.adbl.gov.np/has गरेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ र जो जो साथीहरूले कृषि विकास ब्याङ्क लिमिटेडमा पहिला नै फर्म भरेर आइडी बनाउनु भएको छ भने त्यही आइडीबाट फर्म भर्दा हुन्छ, सजिलो हुन्छ। र यदि तपाईहरुले भर्खरै फर्म भर्दै हुनुहुन्छ भने फर्म भर्नको लागि एउटा आइडी बनाउनु पर्छ। मैले चाहिँ यसको आइडी बनाइसकेको छु, म तपाईहरुलाई सिकाउँछु यसको आइडी कसरी बनाउँछ भनेर। सिम्पली तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ रजिस्टर, सो यसमा टच गर्नुहोला रजिस्टरमा। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ जुन जुनमा स्टार चिन्ह छ त्यसमा चाहिँ तपाईहरुले भर्नै पर्छ फर्म, भरेन भने तपाईहरुको आइडी नै बन्दैन। फर्स्ट अफ अल तपाईहरुको फर्स्ट नेम दिनुहोला र मिडल नेम छ भने मिडल नेम दिनुहोला, छैन भने नदिनुहोला। अनि त्यसपछि लास्ट नेम दिनुहोला तपाईहरुको र त्यसपछि जेन्डर चुज गर्नुहोला तपाईहरुले। र त्यसपछि डेट अफ बर्थ तपाईहरुको जन्ममिति दिनुहोला। एडीमा आउँदैन भने बिएसमा टच गर्नुहोस्। त्यसपछि तपाईहरुको साल चुज गर्नुहोला र महिना चुज गर्नुहोला, कति गते जन्मिनु भएको त्यो चुज गर्नुहोला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ बिएसमा हालिसकेपछि एडीमा आफै आउँछ। अनि त्यसपछि तपाईहरुले यहाँ सिटिजनसिप नम्बर दिनुहोला, नागरिकता नम्बर। र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो नागरिकता कुन जिल्लाबाट इस्यु भएको लिनुभएको जिल्ला चुज गर्नुहोला। र त्यसपछि यो नागरिकता कुन सालमा कति गते लिनुभएको डेट दिनुहोला। र एडीमा आउँदैन भने नेपालीमा टच गर्नुहोला। त्यसपछि महिना चुज गर्नुहोला, कुन महिनामा लिनुभएको कति गते लिनुभएको त्यो चुज गर्नुहोला। अनि त्यसपछि इमेल एड्रेस दिनुहोला पर्सनल। र त्यसपछि मोबाइल नम्बर दिनुहोला तपाईहरुको पर्सनल। सो यहाँ चाहिँ पर्सनल मोबाइल नम्बर दिनुहोला। अनि त्यसपछि युजर नेम क्रिएट गर्नुहोला, जस्तै तपाईहरुको मोबाइल नम्बर छ मोबाइल नम्बर नै आउँछ यहाँनिर चाहिँ। त्यसपछि पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड क्रिएट गरिसकेपछि सबमिटमा टच गर्नुहोस्। सो मैले चाहिँ सबमिटमा टच गर्दिनँ किनभने मैले यो आइडी बनाइसकेको छु। र जिमेल चेक गर्नुहोला, जिमेल चेक गर्नुहोस्, त्यहाँ तपाईहरुको युजर नेम र पासवर्ड पठाउँछ कृषि विकास ब्याङ्क लिमिटेडको वेबसाइटले। सो मैले चाहिँ यहाँ यो आइडी बनाएन, सिम्पली म तपाईहरुलाई यहाँ देख्न सक्नुहुन्छ। ब्याक टु लगइनमा टच गर्छु र त्यसपछि लगइनमा टच गर्छु। लगइनमा टच गरिसकेपछि तपाईहरुको युजर नेम जिमेलमा पठाएको हुन्छ, यहाँ दिनुहोला। अनि त्यसपछि पासवर्ड हाल्नुहोला अनि त्यसपछि लगइनमा टच गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सिम्पली तपाईहरुले यो तिनटा डटमा टच गर्नुहोस् अनि त्यसपछि माई प्रोफाइलमा टच गर्नुहोला। अनि त्यसपछि तपाईहरुको फेरि पनि यस्तो खाले इन्टरफेस आउँछ। सो स्क्रोल डाउन गर्नुहोला। यहाँ चाहिँ तपाईहरुको बेसिक इन्फर्मेसन दिनुहोला, जस्तै तपाईहरुको नाम दिनुहोला अनि त्यसपछि लास्ट नेम दिनुहोला र त्यसपछि पहिलो नाम नेपालीबाट दिनुहोला अनि त्यसपछि थर दिनुहोला नेपालीबाट। यो चाहिँ आफै आउँछ, केही पनि गर्नु पर्दैन, सिम्पली स्क्रोल डाउन गर्नुहोस्। र यहाँ चाहिँ फ्यामिली डिटेल दिनुहोला, जस्तै तपाईहरुको बुवाको नाम इङ्ग्लिसबाट दिनुहोला, त्यसपछि लास्ट नेम दिनुहोला, मिडल नेम छ भने दिनुहोला, छैन भने नदिनुहोला। र त्यसपछि पहिलो नाम दिनुहोला बाबाको, अनि त्यसपछि लास्ट नेम दिनुहोला, थर दिनुहोला बाबाको, अनि त्यसपछि आमाको नाम दिनुहोला इङ्ग्लिसबाट, अनि त्यसपछि लास्ट नेम दिनुहोला आमाको, अनि त्यसपछि पहिलो नाम दिनुहोला आमाको नेपालीबाट, अनि त्यसपछि थर दिनुहोला, अनि त्यसपछि हजुरबुवाको नाम दिनुहोला इङ्ग्लिसबाट, अनि त्यसपछि लास्ट नेम दिनुहोला हजुरबुवाको, अनि त्यसपछि पहिलो नाम दिनुहोला नेपालीबाट, अनि त्यसपछि थर दिनुहोला। अनि तपाईँहरू म्यारिड हुनुहुन्छ भने पति पत्नीको नाम पनि लेख्न सक्नुहुन्छ, यहाँ नलेख्दा नि हुन्छ किनभने यहाँ स्टार चिन्ह छैन। सिम्पली स्क्रोल डाउन गर्नुहोस् र यो चाहिँ केही पनि गर्नु पर्दैन, सिम्पली नेक्स्टमा टच गर्नुहोस्। अनि त्यसपछि एक्स्ट्रा भनेको छ, सो कास्ट चुज गर्नुहोला, तपाईँहरूको कुन कास्ट हो। त्यसपछि रिलिजन चुज गर्नुहोला, मैले चुज गरिसकेको छु। तपाईँहरू म्यारिड हो कि अनम्यारिड हो त्यो चुज गर्नुहोला। अनि त्यसपछि इम्प्लोइमेन्ट स्ट्याटस भनेको छ, सो तपाईँहरू जागिर हुनुहुन्छ कि अनइम्प्लोइमेन्ट हुनुहुन्छ चुज गर्नुहोला। र तपाईँहरूको मातृभाषा के हो त्यो चुज गर्नुहोला, मैले चुज गरिसकेको छु। र त्यसपछि तपाईँहरूको बुवाको एजुकेसन क्वालिफिकेसन भनेको छ, त्यो चुज गर्नुहोला। मदर एजुकेसन क्वालिफिकेसन चुज गर्नुहोला, मैले गरिसकेको छु। फादर अकुपेसन मैले चुज गरिसकेको छु, मदर अकुपेसन चुज गरिसकेको छु, जियोग्राफिकल एरिया मैले चुज गरिसकेको छु। सो स्क्रोल डाउन गर्नुहोला र यहाँ चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यदि तपाईँहरू आदिवासी जनजाति, अपाङ्ग र तपाईँहरूसँग केही कागजात छ भने यस्तो आदिवासी जनजातिको, मधेसीको, दलितको तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले पिडिएफ बनाएर अपलोड गर्नुहोला। सो मैले चाहिँ पिडिएफ बनाएर समावेशी अपलोड गरेको छु। यहाँनिर 15 MB सम्मको तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। सो मैले गरिसकेको छु। अनि त्यसपछि नेक्स्टमा टच गर्नुहोला। अनि त्यसपछि सेभ सक्सेसफुल्ली भनेको छ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँहरूको नागरिकता अनुसार दिनुहोला पर्मानेन्ट एड्रेस। सो तपाईँहरूको प्रदेश कुन हो त्यो दिनुहोला, मैले दिइसकेको छु। अनि जिल्ला कुन हो त्यो दिनुहोला र तपाईँहरूको नगरपालिका गाउँपालिका के हो त्यो चुज गर्नुहोला, वार्ड नम्बर दिनुहोला र मार्ग दिनुहोला। यो जुन जुनमा स्टार चिन्ह छ त्यसमा चाहिँ भर्नै पर्छ, घर नम्बर यो नदिँदा नि हुन्छ। अनि त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ, टेम्पोररी एड्रेस भनेको जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको एड्रेस दिनुहोला। तपाईँहरूको प्रदेश कुन प्रदेशमा बस्दै हुनुहुन्छ, डिस्ट्रिक्ट कुन डिस्ट्रिक्टमा बस्दै हुनुहुन्छ त्यो दिनुहोला। र तपाईँहरू कुन महानगरपालिकामा बस्दै हुनुहुन्छ त्यो चुज गर्नुहोला। वार्ड नम्बर दिनुहोला, मार्ग दिनुहोला, टोलको नाम दिनुहोला, मोबाइल नम्बर दिनुहोला। अनि त्यसपछि नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँहरूले एसएलसीको र प्लस टूको सर्टिफिकेट हाल्नुपर्छ। सो सर्टिफिकेट हाल्नको लागि यो एड फाइलमा जानुहोला। एड फाइलमा गइसकेपछि यो बोर्ड नेम भनेको छ। सो बोर्ड नेम भनेको एसएलसीदेखि प्लस टूको। सो मैले चाहिँ लेभल 4मा भर्न गइरहेको छु, त्यही भएर प्लस टूसम्मको। अनि कम्प्युटर सर्टिफिकेट पनि मागेको छ 3 महिनाको, त्यो पनि हाल्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सो एससी चुज गर्नुहोस्, अनि त्यसपछि लेभल एसएलसी, अनि त्यसपछि कुन सब्जेक्ट लिएर पढ्नुभएको थियो त्यो चुज गर्नुहोला। अनि त्यसपछि डिभिजन जिपिए चुज गर्नुहोला, के थियो फर्स्ट डिभिजन, अनि मेजर सब्जेक्ट के के हो त्यो दिनुहोला। र त्यसपछि सर्टिफिकेट टाइप भनेको छ, सो नेसनल इन्टरनेसनल चुज गर्नुहोला र पास डेट दिनुहोला, मैले दिइसकेको छु। त्यस डिस्क्रिप्सनमा I have pass SEE भनेर लेख्नुहोला। अनि त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँहरूको मार्कसिट अपलोड गर्नुहोला। सो पिडिएफ बनाएर 15 MB सम्मको, र त्यसपछि यता चाहिँ क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला 15 MB सम्मको। सो मैले चाहिँ अपलोड गरिसकेको छु अनि सेभ गर्नुहोला। सो मेरो सेभ भइसकेछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले प्लस टूको र एसएलसीको हाल्नुहोला, मैले हालिसकेको छु। सिम्पली यो नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि यहाँ चाहिँ ट्रेनिङ पनि हाल्नुपर्छ तपाईँहरूले, यहाँ देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। सो इन्स्टिट्युट नेम भनेको छ त्यो दिनुहोला, मैले दिइसकेको छु। ट्रेनिङ नेम दिनुहोला, अनि त्यसपछि डिभिजन जिपिए कति आएको थियो त्यो दिनुहोला, र कहिलेदेखि कहिलेसम्म ट्रेनिङ लिनुभएको त्यो दिनुहोला, कम्प्युटर ट्रेनिङ। अनि त्यसपछि 15 MB सम्मको पिडिएफ फाइल बनाएर डकुमेन्ट अपलोड गर्नुहोला अनि सेभ गर्नुहोला, अनि सेभ हुन्छ। सो मेरो भइसकेछ। अनि सिम्पली नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि फेरि यसमा चाहिँ केही नदिँदा हुन्छ। सो नेक्स्टमा टच गर्नुहोस्, यसमा पनि केही चाहिँदैन, एक्सपिरियन्स पनि मागेको छैन। अनि त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईहरुले हालसालै खिचेको फोटो अपलोड गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ 15 MB सम्म साइज भनेको छ, तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि सिग्नेचर अपलोड गर्नुहोला, मैले गरिसकेको छु 15 MB सम्मको। अनि सिटिजनसिप अगाडि भागको अपलोड गर्नुहोला 15 MB सम्मको। अनि त्यसपछि पछाडि भागको यहाँ चाहिँ अपलोड गर्नुहोला, मैले गरिसकेको छु। र सिबीमा रातो चिन्ह छैन, नदिँदा नै हुन्छ, सो मैले दिएन। अनि नेक्स्टमा टच गर्छु। नेक्स्टमा टच गरिसकेपछि सेभ सक्सेसफुल्ली भनेको छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। सो सबै ठिक छ। सबै ठिक भइसकेपछि यो तिनवटा डटमा टच गर्नुहोस् अनि त्यसपछि भ्याकेन्सीमा टच गर्नुहोला र त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो मैले चाहिँ कुन प्रदेशबाट एप्लाई गर्न चाहनुहुन्छ तपाईहरुले त्यही प्रदेशबाट एप्लाई गर्न सक्नुहुन्छ। सो मैले चाहिँ मधेस प्रदेशबाट एप्लाई गर्छु। सिम्पली यो एप्लाईमा टच गर्छु। एप्लाईमा टच गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। सो मैले चाहिँ ओपनबाट अनि त्यसपछि आदिवासी जनजातिमा टिक लाउँछु अनि त्यसपछि एप्लाईमा टच गर्छु। अनि त्यसपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एस गरिसकेपछि तपाईहरुले एडिट गर्न मिल्ने छैन भनेको छ। सो सबै चेक गर्नुहोला तपाईहरुले, कस्तो मिलेको छैन, के मिलेको छैन सबै चेक गर्नुहोस्। एस कन्फर्म गरिसकेपछि तपाईहरुले एडिट पनि गर्न मिल्दैन, के पनि गर्न मिल्दैन। सो मेरो चाहिँ सबै ठिक छ, त्यही भएर एस कन्फर्ममा टच गर्छु र सेभ सक्सेसफुल्ली भनेको छ। र पैसा तिरिसकेपछि तपाईहरुको फर्म एप्रुभ हुन्छ। सो पैसा तिर्नको लागि तपाईहरुले यो ई सेवामै टच गर्नुहोला। सजिलो तरिका भनेको ई सेवाबाटै तिर्दा हुन्छ। अनि त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो ई सेवा आइडी अनि पासवर्ड अनि I am not a robot भनेर टिक लाउनुहोस् अनि लगइन गर्नुहोला अनि 1200 तिर्नुहोस् अनि त्यसपछि तपाईहरुको फर्म एप्रुभ हुन्छ।